गाउँको मर्निङ ड्युटी लाग्दा रहेछन् है, हेर्नु साथीहरू। पछि अनि बर्खा घट्ट। नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। Good morning everyone. अनि आज हाम्रो बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ। अनि म चाहिँ अब मर्निङ ड्युटी जाँदैछु। हाम्रो मर्निङ वाकमा जाऊँ न एकछिन भनेर म पनि यसो जाँदैछु है। यतातिर मर्निङ वाक जाने ठाउँ चाहिँ कहीँ पनि हुन्न। अनि दिदीबहिनीहरूसँग यसो रमाउँदै जङ्गलतिर गयो, एकछिन चिसो हावापानी खायो अनि आयो घरमा, त्यसपछि फ्रेस हुन्छ अनि बस्यो है। त्यही हुँदैछ आजकल मेरो डेली लाइफमा चाहिँ। अनि हजुरहरूको चाहिँ के कस्तो हुँदैछ? मर्निङ ड्युटी चाहिँ यस्तो हुन्छ साथीहरू। मर्निङ वाकको सुरुवात चाहिँ यसरी हुन्छ है। दिदीबहिनीहरू सबै जङ्गलतिर जाने अनि जङ्गलबाट आउने रमाउँदै घरमा यसरी सुरु हुन्छ। दिदीले त्यहाँ सोर्दै हुनुहुन्छ, म चाहिँ यहाँ सोर्दैछु है। सोर्दैछु साथीहरू। हाम्रो मर्निङ वाक चाहिँ सधैँ यसरी नै हुने गर्दछ। हजुरहरूको मर्निङ वाक कसरी हुन्छ साथीहरू, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मैले सोर्दैछु। ऊ त्यहाँनिर चाहिँ दिदीले सोर्दै सोर्दै हुनुहुन्छ। यो त पुरै धुल्लिने खालको हो कि क्या हो? पुरै धुल्लिन्छ क्या यो त? भयो। त्यहाँनिर पनि निम्ठै हुन्छ र, त्यहाँनिर पनि निम्ठै हुन्छ र। त्यहाँ चाहिँ दिदीले डोको जगाउन लाग्नु भएको छ। अब म चाहिँ यहाँ बसिरहेको छु। अब सोत्तर सोरेर सकायौँ, डोको जगाउनुहुन्छ, त्यसपछि हामी घर जान्छौँ है साथीहरू। यहाँ जगाउँदै हुनुहुन्छ। ओस्सा होला नि ती त नि, ती त ओसा होला नि। बाटो छ साथीहरू, बिहान बिहान आएर दिदीहरूले सबै सोत्तर लगेर जानुहुन्छ। अनि म चाहिँ आज दिदीहरूसँग मर्निङ वाक यतै आइदिउँ कि भनेको हेर्नु साथीहरू, वाउ दामी छ। यो रुख कहिले ढल्या हो यसरी कुहिन्जेलसम्म यस्तो राम्रो बनाएको। अनि यहाँनिर पनि रहेछ नि थोरै सोत्तर। यहाँ चाहिँ यस्तो रुखहरू कुहिएका हुन्छन्, यति धेरै कुहिया हुन्छन्, यति धेरै कुहिया हुन्छन् साथीहरू, पुरै छोडिदिनु है। यति ठुलो रुख यो, त्यहाँनिर पनि त्यस्तो छ है। अनि यहाँनिर पनि यस्तो छ, त्यहाँनिर त्यस्तो छ। अनि यत्र यत्र रुखहरू कुहिया हुन्छन् कि यतातिर। ठाउँतिर भएको भए दार काठहरू टन्नै हुन्थ्यो होला यसको। यहाँ चाहिँ यसरी कुहिएको छ साथीहरू, यस्तै कुहिया छ हेर्नु त यो। अनि दिदीले अब यहाँनिर पोला हाल्ने हो। त्यहाँनिर पनि ओसो सोत्तर रहेछ, तर पानी छ। ठाडै हो र हाल्ने। त्यही त। यहाँ त अनि सोत्तरा पोला ढाली ढालिकन हाल्दो रहेछन् साथीहरू। डोको हाम्रो घरतिर चाहिँ ढाल्नु पर्दैन, यत्तिकै हाल्नुपर्छ। यहाँ चाहिँ ढालेर हाल्नुहुँदो रहेछ। यहाँको एकदम सोत्तर जगाएर लग्ने तरिका चाहिँ म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् मजासँग आराम साथ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। निर्मला पनि त्यही माथि कता त लागेछिन् क्या हो। सदा दिनको मर्निङ वाकमा यस्तो राम्रो गीत आएको भए म सुरुरुरु गाइदिन्थेँ, तर के गर्नु र है, गीत चाहिँ आउँदैन। खतरा पर्यो त है। यस्तै यस्तै ठाउँमा लाग्नु क्या सधैँ। मजाले पर्ने रहेछन् पोला। आहै कति धेरै ठुला हुन्। ओ निर्मला, निर्मला, को होला त उता लाग्यो? खुट्टा यस्तो कटक्कै खाछ भाइ मेरो त। कस्ता राम्रो पोलो पर्या हुन् क्या भाइ। यस्ता राम्रो पोलो परेका छन् साथीहरू। ल हेर्नुहोस् है, यतातिर चाहिँ यसरी हाल्नु हुँदो रहेछ। हाम्रो चाहिँ यो डोको उठाएर अनि यत्तिकै यस्तो यसरी हाल्नुहुन्थ्यो, हाल्थ्यौँ हामीले। यहाँ चाहिँ दिदीहरूले यस्तो मजाले हाल्नु हुँदो रहेछ। ल हेर्नुहोस्, ओहो। अघि नै यता डोको बरु निम्ठो थोरै यतै जगाउनु पर्ने हो। च्याउ पछि अनि बर्खा घट्ट जाँदाखेरि उ गर्दाखेरि कताबाट जान्छन् त मान्छे? स्यालाबाट। ए, त्यस पनि त च्याउ खै नै हो, उम् त हुँदा नि पछि च्याउ। जेठा महिना पनि च्याउ उम्रिन्छ र? होइन क्या, पछि यस्तै रुखमा उम्रिने च्याउ एउटा अर्को हुन्छ त भने। खाने च्याउ के? दुध आउँछ त सेतो, त्यही च्याउ क्या, त्यो त बर्खा हुन्छ होइन, त्यो च्याउ मिठो हुन्छ। यता ल्याएर एक मुष्टै अनि त्यता त्यो अन्त हाल्ने जाने हुँदो। खै हात त भा यति चिसो छ कि भाइ, किन हो बा हात खाइएनै। कस्तो चिसो छ। त्यो डोको यतै ल्याइकन हाल्ने अरू। कस्तो राम्रो मान्ने फरक्कै भएको छ डोको त। तिनीहरू त यस्तै गरिन यस्तैमा अझ माथिपट्टिबाट उदुमै किल्छन् भाइ, उठाइकन क्या। चिसो, यति चिसो छ साथीहरू, यति चिसो छ कुरै छोडिदिनु। लाइटर ल्याउनु पर्ने रहेछ अनि आगो बाल्दा नि। अस्ति पुरा आयो बेला यस्तो चिसो हुँदैन थियो क्या। लास्टै चिसो रहेछ आज त। एउटा पात पतिङ्ग नछोरिकनै पोला पर्ने दामी छ त रहेछ क्या यहाँनिर। साथीहरू, डोको चाहिँ अब चिटिक्क परिसक्यो। अब चाहिँ हामी घर हिँड्छौँ है। अरू साथीहरू परतिर रहेछन् भने हामी त्यहाँ बस्छौँ, रहेनछन् भने चाहिँ हामी सरासर घरमा जान्छौँ। लगाइदिनु, पेलिदिनु पर्छ र। त्यसले भए म तल आउँछु, नत्र आउँदिनँ। लाग्नु त बा, यति हात त एउटै। चाहिँ हामी घर लाग्यौँ है। अब माथि उतातिर साथीहरू रहेछन् भने हामी रोक्छौँ एकछिन, होइन भने हामी घर चल्छौँ। अब जाडो एकदमै छ, हात कटक्कै कटक्कै खाएको छ। यहाँको मर्निङ वाक चाहिँ यस्तै हुन्छ साथीहरू, यति चिसो हुन्छ, यति चिसो हुन्छ, पुरै छोडिदिनु। निर्मला, निर्मला, कति गर्छिन् क्या तिनी, सोध्छिन्। चालै गर्दिनँ त। किन रिसिँदैन? निर्मला, तिमीले किन डोको माथि हो छोरी तल हो आइरहेछिन् क्या? यही हो, यहाँ दुना सत्तर छोड्ने रहेछ नि, योभन्दा उतापट्टि ओसो थियो। उतापट्टि ओसो थियो यहाँभन्दा, उतापट्टि कस्तो ओसो थियो यहाँभन्दा। बसाल्नु।
एकछिन अब हामी यहाँ उनको डोको जगाउँछौँ अनि त्यसपछि हामी जान्छौँ साथीहरू। यो सोतर त छैन होला उसो होइन? र चाहिँ तिनको डोको जगाउने रे। अनि जाडो एकदमै छ, म चाहिँ बसिरहेको छु। जाडो यस्तो धेरै जाडो छ साथीहरू, कुरै छोडिदिनु। भयो के भयो, ए भयो धुलो पुइजान्छ क्या भइगयो। पनि धुना पनि त्यही हुन्छ न, धुन सर क्या त्यो भए पनि शान्त रहेछ क्या। काम गर्ने बेला चिसो त हुँदैन नि, काम गर्ने बेला चिसो त हुँदैन। छाचरी कता गएन भन्ने हुन्छ होइन। यही सोतर पानी पऱ्यो भए चाहिँ नि कुम राम्रो हुने हो। यो यस्तो नि मौसम परिवर्तन यस्तो नि हुने रहेछ। हामी सानो सानो हुने बेला हामीहरू घर न कस्तो हिउँ पर्थ्यो, आजकल मुलसामा हिउँ नपर्ने भएको अनि कहाँबाट हुँदो बाबा नि। थारूबत्ती हिउँ फाल्थ्या गरे नि, हिउँ पऱ्यो भने गएपछि थारूबत्ती हैरान गरी हिउँ फाल्थ्या गरे जुम्ला। मौसम परिवर्तन यस्तो नि हुने रहेछ क्या। तर अब हामीले हिउँ देख्न त काशी जानुपर्ने भयो। अँ के त्यही भए त पद्दो नि चट्याङ। यहीँ त अचम्म ओर्सा थियो क्या। ल हामी चाहिँ यहाँ घर जाँदैछौँ है। एक ग्रुप त्यहाँ अगाडि छ, एक ग्रुप चाहिँ यो दुईवटा ग्रुप भयो। लाग्दा रहेछन् है हेर्नु साथीहरू। 1 2 3 4 5 6 7 8 9 वटा रहेछन्। ल बच्चाहरू पनि गयो आज छिटै। घोडाले दाना खाँदैछ यहाँ। झन् झन् अहिले खाना खानु पऱ्यो, काठी हाल्न जानुभयो। अँ क्या यतिका दाना दिने अनि अहिले काठी हाल्ने फेरि दाना हो हच्काउँदै हच्काए नै। हामी चाहिँ अब यहाँ माउले चल्ला पारेको छ अरे आज, लोकल चल्ला है। यहाँ बाबुले निकाल्दैछ, एकल चाल्नो सामान्य रे, चाल्नो पनि निकाल्नु पर्छ अरे। माउ न भुइँ छोड्ने हो। ल माउलाई चाहिँ भुइँमा निकाल्ने रे। ऊ चल्ला हेर त, आहा न कति राम्रो हुन्। लोकल चल्ला चाहिँ आज माउले निकालेको छ। यो माउको र मेरो माउ कलर एउटै एउटै छ नि, कस्तो राम्रो। ल साथीहरू, हजुरहरूकोतिर चाहिँ कतिको जाडो छ। हामी बस्ने ठाउँतिर चाहिँ यति धेरै जाडो छ, यति धेरै जाडो छ, ल भन्न नै सकिन्न है। पानीहरू जमेको ठाउँमा बिहानखेरि आफै यति त्यो दुई ठाडो जमेर यस्तो भएको हुन्छ। अनि यति धेरै जाडो छ साथीहरू, मैले चाहिँ यति धेरै कपडा ओढेको छु, यति धेरै कपडा लगाएको छु, जस जाडो चाहिँ धेरै छ है।
अनि के छ साथीहरू, खानापिना खानुभयो कि खानु भएन है? अनि हामीले चाहिँ खानापिना खाएर म चाहिँ अब सुत्न लागेको छु। अनि सुत्न लागेको बेला चाहिँ मैले अब आजको भ्लग चाहिँ गुड नाइट एभ्रिवान। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने हजुरहरूले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मैले जे भए पनि गाउँतिरको आफ्नो आफ्नो कल्चरहरू देखाएँ, के कस्तो हुँदैछ, कसरी बिहानको सुरुवात हुन्छ, कसरी के के हुन्छ दिनमा भनेर दिनचर्याहरू देखाइरहेको छु। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि सपोर्ट गरिदिनु होला साथीहरू, माया गरिदिनु होला है। पहिले पहिले भिडियोहरू बनाउँदाखेरि अब यस्तै हो, केही कुराको कमी कमजोरी हुन्छ, सबैजनाले के कस्तो छ सब कमी कमजोरीहरू पनि देखाइदिनु होला। अनि कहाँनिर मैले सुधार्नुपर्ने कुराहरू छ त्यो कुराहरूलाई पनि भनिदिनु होला। त्यति भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु साथीहरू। अनि सबैजना न्यानो भएर बस्नुहोस् है, जाडो मौसम छ अनि रुघाखोकीले सताउला फेरि। अब अर्को भ्लगमा भेटौँला साथीहरू, बाई बाई, गुड नाइट।